अहिले त यी डुकुहरू पनि भइसकेको छ मेरोमा चाहिँ, मे महिनामै भयो, अस्ति अप्रेलदेखि भएको। हेर्नुहोस् है, डुकु चाहिँ यति मजाको भइसकेको छ। अनि तपाईँलाई डल्ले खुर्सानी पनि देखाउने छु, नयाँ डल्ले खुर्सानी। अनि यहाँ हेर्नुहोस् है, डल्ले खुर्सानी चाहिँ यत्रो मजाले पाकिरहेको छ है, ए धेरै मजाको छ। अनि अब तपाईँहरूले पनि डिमान्ड गर्नुहोस् मलाई, तपाईँलाई चाहिनु भयो भने चाहिँ। अनि यहाँ पनि छ डल्लै यता, अन्त यहाँ बिस्तारै घुमिरहेको छ। अन्त अब अझै भिडियोहरू गर्दै लानेछु, तपाईँहरू अब हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ आज फेरि यसमा चढेर मेवा पाकेछ, मेवा टिप्दैछु है। हेर्नुहोस् है, केरा पनि टिपेको छ, केरा पनि काट्छु, दुई घडी त काटिसकेँ, अब यो टिप्छु।
हेर।
चल्नुले भन्छ कसरी चढ्यो भने। मेवा त पुरा पाकेछ कि,
मात्रै छैन, दुईटा छ।
उयो तल आउनु न पक्रिनु, यो पाकेको यसरी खै ल, यता उता कता नगर न,
आँखामा चोप्पोस् है।
आमालाई नखिचन नखिचन त्यहाँ भनेको। यसरी फ्याँक्नुपर्छ नि त कि।
कसरी फ्याँकेको हौ?
अनि
चोप्पै।
ए हल्का फुल्का यहाँ हेर्नुहोस् है, 1 2 3 4। सानो सानो ए
मार्छ होला हौ हातहरू घचाएर। ए गिलो भइसक्यो यो त।
यो झोला चाहिँ बित्थामा लगेछु। यति माथिल्लो बोटबाट चाहिँ यो टिप्यो हो, माथिल्लो बोटबाट यो टिप्यो,
स्लिङ सट। के हो क्याटापुल्ट?
स्क्रिनसट पो हुनु अरे।
अझै यहाँ माथि पनि छ टिप्नुपर्ने।
स्लिङ सट हो त अन्त।
ए
देखाउँछु अहिले।
यो चाहिँ माथिल्लो बोटबाट टिपेको तिनवटा। अब यहाँ पनि बाहिर छ एउटा हो, यो पनि टिप्ने छ। यो चाहिँ हागे हागे भएको बोट छ, त्यसले गर्दा यो पनि टिप्नुपर्छ। हल्का फुल्का कोही गयो यस्तोबाट टिप्नुपर्छ साथीभाइ। ए
हटिनु न हौ।
अब यहाँ
यहाँबाट यसरी दिनुपर्छ यहाँ।
त्यसो चाहिँ नझुकाउनु है।
ए पाँचवटा पाकेको छ, हिजो टिपेको पनि छ। त्यहाँदेखि
आज टिपेको चाहिँ सात।
यहाँको एकछिन झरेको पनि निकाल्नु। अब यहाँबाट हाम्रो 41 वर्ष कसरी झर्छ भन्दा यसरी झर्छ।
41।
अन्त अब यो घिउ केरा पनि उयो गरेको रहेछ, यो साग पनि देखाइदिन्छु यहाँ।
41।
घिउ केरा पाकेको लाग्यो,
त्यो उयो गर्नु पहिला। त्यो
यसलाई चाहिँ भनिन्छ घिउ केरा। हाम्रो त यस्तो खालको। अब यो लाने यसले काट्यो हाम्रो सबै यो। ए यो चाहिँ घिउ केरा हो साथीहरू, एकदम मिठो हुन्छ यो, भित्र पाक्ने केरा हो। अन्त यसलाई पनि राख्छु, ल्याउँछु देखाउनुहोस् है। अब यसलाई यो भयो, यसलाई पनि गबाउँछु। आजको यति टिप्यो मैले, अन्त हिजोको पनि छ। अन्त यो पाकेपछि टिपिहाल्नु, यो चाहिँ घिउ केरा हो। अब चाहिँ हामी बारीमा जानेछु, हेर्दै गर्नु होला। डल्ले खुर्सानी त हेर्नुहोस् है, बोटहरू त यस्तो छ है साथीहरू, होइन हेर्नुहोस् है, यत्रो यत्रो भएको छ, तर हाइब्रिड टाइपको हेर्नुहोस् है।
को हौ त्यहाँ?
ए माथिको त फली पनि सक्यो हो साथीहरू, हेर्नुहोस् है।
ए भेनमले
जति पनि मेरो फलोवर्सहरू सब्सक्राइबरहरू हुनुहुन्छ है, उहाँको निम्ति म यसरी मेरो बारीको खेतीपातीलाई लिएर आएको छु है। हेर्नुहोस् है, यस्तो छ है साथीहरू। अब यो अस्ति मैले रोपेको देखाएको थिएँ, अहिले चाहिँ यत्रो यत्रो भइसकेको छ है। हेर्दै गर्नु होला। यहाँ अहिले चाहिँ यो के भन्छ टमाटरलाई चाहिँ अहिले म यसरी उकारोहरू दिँदैछु है। अस्ति रोपेको यत्रो छ है। अब यसलाई पनि तपाईँलाई म फलाएर देखाउने छु। अब यसलाई सिटा यो हुन्छ लगाउनुपर्छ। अब एक दुई दिनपछि। अहिले चाहिँ यसलाई अलिकति ड्रेस हल्का उकारो दिनुपर्छ। यस्तै हुन्छ दुःख सुख खेतीपाती भने। यो चाहिँ टमाटरको, यो चाहिँ तपाईँको जेसिका ब्रिड हो यो टमाटर चाहिँ, किनभने बर्खामा चाहिँ जेसिकाले सुट गरिन्छ। जेसिका ब्रिड सिड के हुन्छ, भेराइटीको चाहिँ राम्रो हुन्छ। अर्को जुन चाहिँ रोमियो भन्छ, त्यो रोमियो चाहिँ बर्खामा अलिक चड्किन्छ, चरचरे लाग्छ। अन्त यो चाहिँ जेसिका सिड हो, एकदम राम्रो हुन्छ है। अन्त यहाँ देखाउनुहोस् त, यति यहाँ पुरै छ है यो चाहिँ टमाटर। अब तपाईँलाई अस्ति रोपेको सिबी पनि म देखाउने छु अनि मकै देखाउने छु है। अन्त यसरी नै म अब के भन्छ सागसब्जी चाहिँ लगाएकोदेखि चाहिँ अब तपाईँहरूलाई अपडेट दिँदै जानेछु है। अब कत्रो भएछ भन्ने कुरोहरू तपाईँलाई देखाउँदै लानेछु है। अब म तपाईँलाई सिबी बारीतिर लानेछु है। यो चाहिँ टमाटर चाहिँ यत्रो भएको छ। अन्त सबै मैले तपाईँलाई अपडेट दिँदै आइरहेको छु है, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी यहाँनिर खुर्सानी बारीमा छौँ, म र मेरो वाइफ श्रीमती। बेलुका बेलुका अलिक शीतल पनि भयो, त्यसले गर्दाखेरि चाहिँ हामी बारीमा आएको हौँ। अन्त अघि भर्खर टमाटरलाई चाहिँ हामीले ड्रेसिङ गरिसक्यो भन्नु पर्यो है, अहिले भर्खर। अनि यहाँनिर अहिले लास्ट गरामा चाहिँ खुर्सानी बारीमा आएको छौँ। अन्त यस्तै छ खुर्सानीहरू चाहिँ, हेर्नुहोस् है यहाँनिर। यो झार चाहिँ मैले किन नगोडेको भन्दाखेरि चाहिँ यो हिउँदो महिनामा है पानी आउँदा त गोड्नुपर्छ, पानी नआउँदाखेरि त है पानी नआएको चाहिँ धेरै भएको छ है। त्यसले गर्दाखेरि चाहिँ यो झार चाहिँ नउखालेको हो। झार पुरै छ, यसले चाहिँ जमिनलाई एकदम चिसो बनाउँछ है, सुकौरो लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ मजाले फलिरहेछ, हेर्नुहोस् है। खुर्सानी चाहिँ मजाले फलिरहेको छ साथीहरू है। टिप्दैछु पनि, यो हरियो पनि डिमान्ड छ, त्यसले गर्दाखेरि चाहिँ टिप्दैछु। अन्त यताबाट पनि तपाईँलाई खिचेर देखाउने छु। यस्तो छ है जङ्गल चाहिँ, यहाँनिर त एकदम सुकौरो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मैले यो झार चाहिँ नउखालिदिएको। यस्तो छ। यहाँ मेरो श्रीमतीले पनि टिप्दैछ। है अब टिपिसकेर पनि तपाईँलाई देखाउने छु। यो टिपाइ भएको चाहिँ तपाईँको हरियो खुर्सानी चाहिँ मैले अप्रेलबाटै अलिअलि टिप्नु थालेको है। अन्त राम्रै भरमा जाँदैछ है, राम्रै रेटमा जाँदैछ अहिले चाहिँ। पिनी खानेहरूलाई चाहिँ एकदम राम्रो हुन्छ, अचार खानेलाई चाहिँ। हेर्नुहोस् है, यस्तो छ। अन्त अब टिपिसकेर तपाईँलाई देखाउने छु। यहाँ श्रीमती अनि म यहाँ छु। पानी पनि यसरी अब लगाइरहेको छु है। अब रात दिन डे नाइट नै यसरी हामीले मिहिनेत गर्नुपर्छ। यसरी पानी मजाले घुमाइरहेको छु है। अन्त यसरी झारहरू पनि गोडेको छैन, सुकौरो लाग्छ भनेर है। हिउँदोको महिनामा त यस्तै हुन्छ है, खेती गर्नु लागि चाहिँ धेरै मिहिनेत गर्नुपर्छ। अन्त हेर्नुहोस् है, माथि चाहिँ अलिकति त्यहाँनिर अलिकति सुकौरो छैन, यहाँ चाहिँ सुकौरो भएकोले गर्दाखेरि चाहिँ एकदम हरियालीमै राखिदिनुपर्छ है। तपाईँलाई देखाउँदै लानेछु, अब अगाडि देखाउँदै लानेछु तपाईँलाई। यो चाहिँ अस्ति रोपेको सिबी हो। ए फुल्दैछ अहिले यो सिबी चाहिँ, मजाले फुल्दैछ, धेरै ठुलो ठुलो भइसकेको छ है। बोट पनि यसलाई थाङ्रा दिइसकेको छ। यो सिबीबारी अस्ति रोपेको तपाईँलाई देखाएको थियो है। यो पनि मैले भ्लगमा हालेर तपाईँलाई देखाइसकेको छु पहिला नै। अहिले चाहिँ फुलको सिजन हो।
अन्त म तपाईँलाई भिडियो गर्दै लानेछु। अहिले चाहिँ साथीहरू म भर्खर बारीबाट आइपुगेको यहाँनिर। अन्त यी मेवा टिपेको, यो चाहिँ एकदम, यो चाहिँ म खानेछु। यी एकदम पाकेको छ है। अब यो चाहिँ यसलाई चाहिँ म तास्दिनँ, यसलाई चाहिँ यसै गरेर खान्छु। यी हेर्नुहोस् है, यसलाई चाहिँ यसो गर्नुपर्छ।
यता आउँछु न।
यी धेरै राम्रो। यस्तो फ्याँक्यो हो, त्यहाँ तास्नु हुँदैन। यी मजाले खानुपर्छ, यसले चाहिँ राम्रो हुन्छ। साथीहरू डल्ले चाहिँ यति टिपेको छु है। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो डल्ले हेरेर प्रतिक्रिया गरिदिनु होला है। एकदम यो ताजा ताजा डल्ले हो, अहिले भर्खर टिपेको। अनि आजको भिडियो यस्तै भयो। तपाईँहरूले कमेन्टमा भनिदिनुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। सबैलाई बाई बाई।